असहज परिस्थितिलाई सहज बनाइदिने सहजनाथ महादेवको मन्दिरमा सदा वर्ष झैँ यस वर्ष पनि साउन महिनामा निकै भिड गरेको छ। चार कोसे झाडी स्थित रहेको सहजनाथ मन्दिरमा पूजा आजा गर्नेहरूको घुइँचो लागेको छ। भारतको बाबाधाम दर्शन गर्न जाने नेपालका दर्शनार्थीहरूको रहरलाई सहजनाथ महादेव मन्दिरले पूर्ण गरिदिएको छ। यस मन्दिरमा नेपालका मात्र नभई भारतबाट समेत भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। विशेष गरी श्रावण महिनामा ठूलो मेला लाग्ने यस मन्दिरमा तीर्थयात्रीहरू उपवास बसी बागमती, नुनथर, कोशी, पशुपति, गया र अन्य तलाउ एवं जलाशयहरूबाट ल्याएको जल यहाँ विसर्जन गर्ने गर्दछन्। यसरी टाढाबाट बोकेर ल्याइएको जल यस मन्दिरमा चढाउनाले इच्छा अनुसारको फल प्राप्त हुने तीर्थयात्री सरोज मिश्राको विश्वास छ। यसैगरी सहजनाथ महादेवको मन्दिरमा पूजा आजा गर्नाले मनका सबै कामनाहरू पूरा हुने, सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति, प्रेमी प्रेमिकाका लागि कहिल्यै नछुट्ने विश्वास गरिन्छ। बाराको निजगढबाट मन्दिरको दर्शन गर्न आएका तीर्थयात्रीहरू यसै मन्दिरमा गाई वस्तु हुनेले दुध चढाउने, अन्न बाली राम्ररी सप्रियोस् भन्ने उद्देश्यले अन्य बाली भित्राएपछि सबैभन्दा पहिले यस मन्दिरमा चढाउने गरेको काँटघाट गाउँका स्थानीय बासिन्दा बिन्देश्वर महतोले बताउँछन्। पौराणिक कथन अनुसार राक्षसहरूले महादेव भगवानलाई लखेटेपछि लुक्न ठाउँ कतै नपाएर यस चार कोसे झाडीमा तामाको खुड्किलो बनी लुक्नु परेकोले सहजनाथ मन्दिर नजिक रहेको भैरवनाथ मन्दिरमा जल चढाउन जाँदा दौडनु पर्ने धार्मिक मान्यता रहेको बताउँछन्। त्यहाँका पुजारीहरूको अनुसार गाई चर्न आएको बेला हाल मन्दिर भएको स्थानमा दुध चुइने गरेको र शिव भगवान सजिलै लुक्न सक्नु भएकोले यस मन्दिरमा गाईको दुध चढाउने गर्दछन्। यसरी पुजारी जंगली बाबाको नामले समेत परिचित जंगलको बीचमा सुन्दर प्राकृतिक सौन्दर्य झल्किने यस मन्दिरको पूर्वपट्टि रहेको ठूलो जलाशयमा फुलेका कमलका फूलहरूले भक्तजनहरूको मनलाई समेत आकर्षित गर्दछ। यस जलाशयमा 3 पटकसम्म टाउको डुबाएर नुहाए सबै पाप नष्ट हुने समेत जनविश्वास रहेको छ। यस मन्दिरमा विवाह, व्रतबन्ध जस्ता धार्मिक कार्यहरू पनि गरिन्छ। यसै मन्दिरका नामबाट त्यस क्षेत्रमा पर्ने सहजनाथ सामुदायिक वनको नामाकरण समेत गरिएको छ। प्राकृतिक, धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले काँटघाट गाउँको विकासका लागि पनि सहजनाथ महादेवको मन्दिर अत्यन्त महत्त्वपूर्ण रहेका यहाँका स्थानीयहरू बताउँछन्। यहाँ मेला लाग्ने भएको हुँदाखेरि यहाँ बालक, वृद्ध, युवा युवती लगायत विभिन्न जिल्लाका मानिसहरू पनि सहजनाथ मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। विशेष गरी श्रावण महिनामा सहजनाथको मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। श्रावणको सोमबार यहाँ भक्तजनहरू बाक्लो संख्यामा आउने गर्दछन्।
ठुलो होटलमा हेरेर पस्यो।
छैन 50 रुपियाँ मसँग। खुजुरा सबै सक्यो, 50 रुपियाँ हो।